दलितका आवाज, न्याय समानता र परिवर्तनका आवाज कार्यक्रम दलितका आवाजमा स्वागत छ दर्शकवृन्द। म विनोद विश्वकर्मा। हामी पूर्व पश्चिम उत्तर दक्षिण जहाँका पनि शोषित, पीडित र दमित आवाजलाई उठाउने गर्छौं कार्यक्रम दलितका आवाजमा। आज दलित समुदाय नेपालमा मात्र सीमित नभइकन आफ्ना पौरखी हातहरू र आफ्ना पौरखहरू मार्फत आफ्नो गुजारा चलाउनको निम्ति, अझ भनौँ सङ्घर्षशील पाइलाहरूलाई अगाडि बढाउनको निम्ति विश्वका विभिन्न देशहरूमा छन् र जब नेपालमा समस्या पर्छ तब त्यो समस्यालाई समाधान गर्नको निम्ति विभिन्न किसिमका भूमिकाहरू पनि खेल्ने गरेका छन्। यो भूमिका सँगसँगै यसो भनिरहँदा एउटा नाम जोडिने गर्छ, त्यो नाम हो दलित एकता सञ्जाल। हामी यसरी पनि कुराकानी गर्ने गर्छौँ र विगतमा पनि हामीले दलित एकता सञ्जालका प्रतिनिधिहरूसँग कुराकानी गरेका थियौँ। तर आज विशेष गरी प्रवासमा रहेर दलित एकताको कुरा गरिरहने र दलित एकताको महत्त्वको विषयमा आफ्ना आवाजहरू उठाइरहने र दलित अधिकारका निम्ति आफ्ना कदमहरू चालिरहने व्यक्ति आज हाम्रो कार्यक्रममा हुनुहुन्छ। दलित एकता सञ्जाल नेपाल संस्थापक महासचिव आज हामीसँग हुनुहुन्छ। उहाँ हुनुहुन्छ निरबहादुर सुनार। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद विनोदजी।
कसरी बितिरहेछन् दिनहरू?
दिनहरू साधारणतया हामी पीडित छौँ, समस्यामा छौँ र त्यो समस्या उप आवाज बुलन्द गर्ने कर्तव्य हाम्रो नै हो। प्रवासमा रहे तापनि, नेपालमा रहे तापनि व्यक्तिगत जीवन आफ्नो एउटा अलग ठाउँमा छ र सामाजिक जीवन भनेको निकै लामो समय अगाडिदेखि दलितका समस्यामाथि नै समाधानका विकल्पहरू खोज्दै सङ्गठित रूपमा चाहिँ हामीले अगाडि बढिरहेछौँ। प्राय गरेर समय बित्ने भनेका अहिले नै अब प्रशिक्षण, त्यस पछाडि सङ्गठन विस्तार लगायतका कामहरूमा समय यसरी बितिरहेछ।
अहिले हजारौँ संस्थाहरू छन् दलितको मुक्तिको निम्ति, राजनैतिक पार्टीहरू पनि लागेकै छन्, विभिन्न सङ्घ सङ्गठनहरू पनि लागेकै छन्। ती सङ्घ सङ्गठनहरूको भिडमा तपाईँहरू चाहिँ छुट्टै अलग्गै भनेर पहिचान के छ तपाईँ?
मलाई एकदमै यो विषयमा चर्चै गर्न मन लागेको प्रश्न गरिदिनु हो, बडा खुसी पनि लाग्यो। मूलत के छ भने दलित मुक्ति अथवा दलित उत्थानको निमित्त नेपालमा सयौं सङ्घ संस्थाहरू छन् र आफ्नो तह र तब्काबाट उनीहरूले मुक्तिको खातिर जुटिरहेका छन्। कोही एक कदम राम्रो काम गर्यो होला, कसैले अर्को दुई कदम राम्रो काम गर्यो होला, कसैले गर्न चाहँदा चाहँदै पनि ती कामहरू गर्न असफल पनि भयो होलान्। तथापि दलित एकता सञ्जाल नेपाल अब यहाँनिर पोइन्टेड कुरा के छ त भन्दाखेरि, जस्तै हामीले यसलाई एउटा सोसियल मुभमेन्टको रूपमा अगाडि बढाइरहेछौँ, सामाजिक अभियानको रूपमा हामीले यसलाई अगाडि बढाइरहेछौँ। किनभने यो आफ्नै एउटा स्वामित्व भएको स्वतन्त्र एउटा सङ्गठन हो अथवा संस्था हो अथवा सामाजिक अभियान भन्न चाहन्छु अझ म यसलाई। अब नेपालमा हाम्रो समस्या गरिबी, अशिक्षा, चेतनाको कमी होइन त। अब यसमाथि विभिन्न सङ्घ संस्थाले काम त गरेका छन्। जस्तै अहिलेको हदमा नेपाल सरकारले एनजिओ, आइएनजिओ, विभिन्न के अरे सरकारी गैर सरकारी सङ्घ संस्थाहरूले दलितका समस्यामाथि कामहरू गरिरहेका छन् र पनि दलितको लागि दलितले नै गर्यो भन्ने खालको एउटा आत्मगौरव गर्नु पाउने ठाउँ चाहिँ कहीँ न कहीँ कतै न कतै नमिलेको हो कि दलितहरूलाई। जस्तो एउटा सानो मैले एउटा उदाहरण यहाँलाई बताउन चाहेँ। हामीले लगभग 1.5 वर्ष अगाडि लमजुङको दुराडाँडा गाउँ विकास समितिमा दलित एकता सञ्जाल नेपाल महिला सशक्तिकरण अभियानको प्रयास स्वरूप 163 जना बालबालिकालाई कापी कलम र किताब बाँड्यौँ होइन त। बाँडिरहँदाखेरि त्यहाँका बच्चाहरूमा एउटा आत्मगौरव के महसुस हामीले गऱ्यौँ त भन्दाखेरि, हाम्रै दाजुभाइ प्रवास बस्नु भएको छ होइन, अनि हाम्रै दलित समुदायका दाजुभाइहरूले हाम्रो लागि, हामी गरिब छौँ, हामी पढ्न सक्दैनौँ भनेर चाहिँ हाम्रो लागि उहाँहरूले पैसा जम्मा गरेर हामीलाई चाहिँ पठाउनु भयो। त्यति बेला ती बच्चाहरूलाई आत्मगौरव त पक्कै भयो नि। जस्तै सरकारले कुनै आरक्षण दिएको छ, दियो कसले त? सरकारले, होइन? अब अन्य कुनै एनजिओ आइएनजिओले दिएको छ, ठिक छ, एनजिओ आइएनजिओ त दलित समुदायकै साथीभाइहरूले चलाउनु भएको छ, त दाता को छ त भन्दा अरू नै, होइन? अलि यो के भयो त भन्दाखेरि पृथकता यहाँनिर कसरी आयो त भन्दाखेरि दलित समुदायको खातिर दलित समुदायकै दाजुभाइहरूले प्रवासमा रहेर आफ्नो घाँस काटेर उनीहरूको लागि चाहिँ एउटा सहयोग अथवा सेवा गरौँ, पृथकता त्यहाँनिर एउटा छ।
यति यति भनिरहँदाखेरि सधैँ यसरी नै चल्छ?
सधैँ यसरी नै चल्छ भन्ने चाहिँ होइन, होइन? हामीसँग केही दीर्घकालीन योजनाहरू पनि पक्कै छन्, तर प्रवासमा रहेका दलितहरू कमसेकम मैले मेरो समुदायको लागि गर्नुपर्छ। जस्तै मैले 8 वर्ष साउदी अरबमा बिताएँ, होइन?
हजुर।
अब मेरो समय र कालखण्डसम्ममा त ठिक छ, म साउदी अरबमा रहन्छु, मैले त्यहाँबाट गर्छु। अब म त्यहाँबाट बिदा भएर नेपाल आइसकेपछि त हामीले त्यो जेनेरेसनलाई त्यहाँनिर इस्टाब्लिस त गरिसकेका छौँ नि त, होइन? अब जस्तो राहतै बाँडेर दलित मुक्ति हुन्छ, दलित उत्थान हुन्छ भन्ने कुरा कहीँ कतै पटक्कै होइन, तर आफ्नै दाजुभाइले गर्दाखेरि उनीहरूमा चाहिँ एउटा मेरै दाजुभाइले हाम्रै दाजुभाइले हाम्रो लागि गरे भनेर आत्मगौरव गर्ने एउटा अवसर चाहिँ पक्कै पनि भएका छन्।
अहिलेको अवस्थामा जसरी तपाईँहरू विदेशमा बसेर आफ्नो छाक काटेर अझ विशेष गरी रगत र पसिना बगाएर जसरी नेपालमा दलित समुदायबाट हुने बिरामीहरू होइन, त्यस्तै विभिन्न खालका अप्ठ्यारोहरूमा पर्नेहरूलाई तपाईँहरूले सहयोग गर्नुभयो, त्यसको पुनरावलोकन गर्नुभएको छ?
हजुर, अवश्य पनि।
त्यो रकम सही ठाउँमा पुगेको छ अथवा सही मानिसले उपचार पाएको छ, त्यस्तो किसिमको केही पाउनु भएको छ?
हजुर,
तपाईँहरूले केही गर्नु भएको छ?
मूलत हामीले दलित एकता सञ्जाल नेपालको सामाजिक अभियान स्वरूप पहिलो काम चाहिँ के गरेका थियौँ भने साउदी अरबमा मृत्युदण्ड भएको हिराबहादुर सार्की, उहाँको लासलाई नेपाल पठाउनको लागि कूटनीतिक नियोग अथवा त्यहाँको कम्पनीबाट उसले प्राप्त गर्न सक्ने क्षतिपूर्ति लगायत उसको त्यहाँबाट प्राप्त हुने इन्सुरेन्स आदि इत्यादि सबै कुराको हामीले व्यवस्था गरेर र त्यसमाथि पनि हामीले चाहिँ 35,000 रुपियाँ उसको क्रिया खर्च भनेर एकपटक नेपाल पठायौँ, होइन? त्यस पछाडिको दलित एकता सञ्जाल नेपालले अलिकति ठुलो सहयोग गरेको भनेको साउदी अरबमा मृत्युदण्ड दिएकी शोभा परियारको बच्चा दिवस परियार 11 वर्षीय, जसको मुटुमा प्वाल परेको थियो, उसको उपचार अनि त्यस पछाडि उसको शिक्षाको लागि हामीले 8,08,888 दलित एकता सञ्जाल नेपालले हस्तान्तरण गर्यो। यस्तै कामहरू गरिरहँदाखेरि अवलोकन पक्कै पनि भएको छ
त्यो सही ठाउँमा लगानी भएको छ भन्ने लाग्छ?
लाग्छ हामीलाई, किनभने हामीले कुनै कार्यक्रम नगरिकन हस्तान्तरण गर्दैनौँ र उसको जस्तै हामीले हस्तान्तरण गरेका छौँ, जस्तो दिवस परिवारकै केसमा भन्नुपर्दाखेरि कुन परिवारको कुन मेम्बरलाई यसको जिम्मा दिने त पहिलो कुरा त्यो हुन्छ। त्यस पछाडि फेरि जहाँनिर हामीले सहयोग गरेका छौँ त्यहीँ हाम्रो चाहिँ गाविस स्तरीय र त्यही जिल्लाको जिल्ला स्तरीय समिति भएको नाताले पनि त्यसको अवलोकन र त्यसको निरीक्षण चाहिँ त्यो समितिले गरेर आइसिसीलाई रिपोर्ट बुझाएको छ। अहिलेसम्म हामीलाई जहाँसम्म लाग्छ त्यसको दुरुपयोग भएको छ भन्ने चाहिँ लाग्दैन।
तपाईँहरूसँग त्यसको रिपोर्ट छ
रिपोर्ट छ हामीसँग,
भनेपछि तपाईँहरू मध्येकै तपाईँहरूका सदस्य साथीहरूले मागेपछि तपाईँहरू दिन सक्नुहुन्छ।
दिन सक्छौँ हामीले।
लाग्छ कि तपाईँहरूलाई यो रकम अथवा विदेशमा पसिना बगाएर जुन तपाईँहरूले रकम उठाएर पठाउनुहुन्छ त्यो नेपालमा सही सदुपयोग भइरहेको छ?
हजुर हजुर, एकदमै हामी विश्वस्त छौँ।
अब अहिलेको अवस्थामा विशेष गरी दलित एकता भनिएको छ, दलित एकता सञ्जाल भनिएको छ, तपाईँहरूमा पनि एकता छैन नि है?
हजुर, कुन कोणबाट यहाँले एकता छैन भन्नुभयो? पक्कै पनि हरेक काममा पोजिटिभ नेगेटिभ दुइटै पक्ष हुन्छन्, होइन?
हुन्छ।
एकता गर्दै जान्छु भन्दा एकजना पूर्वमा जन्मिएको हुन्छ, पूर्वको हावापानी पिएको हुन्छ, अर्को पश्चिममा जन्मिएको हुन्छ, पश्चिमको हावापानी, त्यहाँको समाजको वातावरण, एक आपसमा ठ्याक्कै म्याचुरिटी घरमा दाजुभाइ पनि हुँदैन, हातमा औँला पनि बराबर छैनन्। कहीँ न कहीँ कतै न कतै मतभेद हामीसँग छ, हुन्छ पनि, हैन। त्यो कारणले गर्दाखेरि अब हामी बिचमा एकतै नभएको भए त 3 वर्षको अवधिमा दलित एकता सञ्जाल नेपालले तपाईँको चाहिँ प्रवासको लगभग विशेष गरेर गल्फको 8वटा देशमा यसरी सङ्गठन विस्तार गरेर त्यहाँका दलितका समस्याहरूलाई कूटनीतिक नियोगसम्म पुर्याउने काम र फेरि तपाईँको चाहिँ नेपालमा भएका समस्याहरू उप प्रत्येक त्यहाँका राष्ट्रिय समितिहरूले सहयोग गर्ने काम पक्कै पनि हुन्थेन। एकता छैन भन्न मिल्दैन, हैन। तर एकता बीचबाट पनि कहीँ न कहीँ कतै न कतै त्यस्ता कमी कमजोरीहरू स्वाभाविक रूपमा हुन्छन् र ती चिजहरू हामीले क्रमबद्ध रूपमा चाहिँ त्यसलाई सुधार गर्दै आइरहेछौँ भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँहरूले जसरी दुःखका साथ मजबुत सङ्गठन अथवा मजबुत तरिकाले यो सङ्गठन चलाउने भन्नुभएको थियो, तपाईँहरूको बिचमा पनि कहीँ न कहीँ मनमुटाव र कहीँ तपाईँहरूबाट पनि हाँगा फाट्ने जसरी राजनीतिक दलहरूमा देखा पर्यो होइन, त्यो संस्कार त तपाईँहरूमा पनि देखा पर्यो नि होइन?
हजुर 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 हजुर। यस्तो छ विनोदजी, त्यसमा मैले के भन्न चाहन्छु भने जस्तो पक्ष विपक्ष भएर सङ्गठन दुईटा हुन्छ भने, हैन, जस्तै कुनै सैद्धान्तिक अथवा वैचारिक विषयहरूमा मतभेद भएर टुक्रिन्छ भने त्यसलाई टुक्रिएको भन्न मिल्छ, हैन। अब तपाईँको चाहिँ दलित एकता सञ्जाल नेपाल अहिले एउटा सबैमा भ्रम के छ त भन्दा दलित एकता सञ्जाल नेपाल पनि एक आपसमा अलग भयो, हैन भन्ने प्रसङ्ग नै यहाँले उठाउन चाहनु भएको हो र यो विषयमा म एउटा संस्थापक महासचिव भएको हैसियतले मैले प्रश्न पनि पार्नै पर्छ, हैन।
यो भ्रम समग्रमा जो तपाईँहरूका शुभचिन्तक छन्, जसले तपाईँहरूलाई एकदम शुभेच्छाको हिसाबले हेर्छन्, त्यो सबैमा यो प्रश्न उठ्छ अहिलेको अवस्थामा।
हजुर हजुर, अवश्य पनि पक्कै पनि उठ्छ, हैन। अब यसमा चाहिँ मैले के भन्नुपर्छ त भन्दाखेरि दलित एकता सञ्जाल नेपालबाट असन्तुष्ट एक दुईजना मात्र व्यक्तिहरूले यो खालको चाहिँ भ्रम छरिएको छ अथवा हामी अलग भयौँ, हामी अलग सङ्गठन अथवा दलित एकता सञ्जाल नेपाल हामी नै हौँ, हामी अलग भएका हौँ भन्ने खालको दिग्भ्रमहरू छर्ने प्रयास भयो, हैन।
हिजो तपाईँहरूसँगै हिँड्ने साथीहरू पनि त छैनन् नि आज, होइन र?
र पनि हजुर एक दुईजना हुनुहुन्न, बाँकी हामी सबैसँगै छौँ। अझै पर्सेन्टेजकै हिसाबमा भन्नुपर्दाखेरि 98% हामी सँगै छौँ।
जो तपाईँहरूसँग हुनुहुन्न तिनीहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब जो हामीसँग हुनुहुन्न उहाँहरूलाई हाम्रो मूलभूत उद्देश्य भनेको एकता हो, हैन। कसैले पनि सङ्गठनमा व्यक्तिगत असन्तुष्टिहरूलाई सिर्जित गरेर सङ्गठनलाई नै एउटा ध्रापमा पार्ने र विखण्डित गर्ने कामहरू कसैले पनि गर्नु हुँदैन, हैन। हाम्रो बाटो एउटै हो, पुग्न खोजेको ठाउँ एउटै हो, सँगै पुगौँ, अझ मजबुत हुन्छौँ, म त त्यही भन्न चाहन्छु।
मजबुत बनाउनको निम्ति
तर मजबुत बनाउनको निम्ति एउटा कुरा के छ त भन्दाखेरि जस्तै युएसमा युरोपमा पनि धेरै दलित सङ्घ संस्थाहरू छन्। पछिल्लो समय मैले उहाँहरूसँग निकै लामो बहस गरेँ, किनभने अब के अरे दलित एकता सञ्जाल नेपालले विशेष गरेर अरब मुलुकमा सबै राष्ट्रलाई समेटिसकेको छ। अब के छ तपाईँहरूको इन्टेन्सन, के छ तपाईँहरूको भ्युज, के छ, कसरी निहालिरहनु भएको छ हाम्रो एकतालाई अथवा हाम्रो एकताको प्रयासलाई भन्दाखेरि समस्या कहाँनिर आएर सिर्जना हुन्छ त भन्दा एकजुट हुन सबै चाहन्छ, सबैलाई चाहिएको मुक्ति हो। त्यो पनि थाहा छ कि जब हामी ऐक्यबद्ध हुन्छौँ, जब हामी एकजुट हुन्छौँ, हामीलाई सहज हुन्छ काम गर्न, हाम्रो शक्ति चाहिँ मजबुत हुन्छ, स्ट्रङ हुन्छ, हामी अगाडि बढ्न सक्छौँ र हाम्रो मुक्तिको थोरै भए पनि हामी चाहिँ करिब पुग्न सक्छौँ भन्ने सबैलाई अवगत छ।
सबैलाई अवगत भएकै कुरा हो, शब्दमा एकता होइन, तर पछाडि हेर्दाखेरि धुजा धुजा पर्या जस्तो।
हजुर हजुर। रहेर पनि समस्या के छ त, किन एकै ठाउँमा आउन सकेका छैनन् भने जस्तो दलित एकता सञ्जाल नेपाल स्थापित भए लगतै युएसमा समथिङ के कास्ट डिस्क्रिमिनेसन भन्ने एउटा अर्गनाइजेसन त्यहाँ इस्टाब्लिस भएछ, उहाँहरूसँग पनि बहस भयो।
हजुर,
अब समस्या के छ, दलित एकता सञ्जाल नेपालमा उहाँहरूले आफ्नो संस्था मेटाएर आउन सक्ने अवस्था रहेन, हैन। अब दलित एकता सञ्जाल नेपाल आफ्नो अस्तित्व मेटाएर अथवा आफ्नो संस्थाको मूल नाम र मूल नारालाई मेटाएर उहाँहरूसँग गएर मिल्न सक्ने भएन। समस्या यहाँनिर छ कि जस्तै पछिल्लो समय दलित एकता समाज नेपालको पनि जन्म हुन पुग्यो, होइन? अब दलित एकता सञ्जाल नेपाल र दलित एकता समाज नेपाल एक ठाउँमा आउनको लागि कसले आफ्नो अस्तित्व मेटाउने त? अब सहज रूपमा भन्नुपर्दाखेरि त दलित एकता समाज नेपाल अस्ति भर्खरै नेपालबाट स्थापना भयो भन्ने मैले सुने, होइन?
हजुर हजुर।
अब हामीसँग सँगै सहयात्रा गरेका केही साथीहरू नै त्यहाँ हुनुहुन्छ भन्ने पनि कुरा सुनियो, देखियो, होइन? मैले भन्छु उहाँहरू एउटा असन्तुष्ट पक्ष हुनुहुन्छ उहाँहरू, होइन? तर
तपाईँहरूलाई भन्दा उहाँहरूले आफ्ना असन्तुष्टिहरू के भने अथवा यो सञ्जालको विषयमा के टीका टिप्पणी भयो?
अब सञ्जालका विषयमा टीका टिप्पणी के भयो भन्दा पनि हामीले यसको प्राविधिक पक्षलाई हेर्नुपर्ने हुन्छ।
त्यो प्राविधिक पक्ष हेर्दाखेरि के निस्क्यो तपाईँहरूको बिचमा?
जस्तो अहिले यति बेला म एबिसी टेलिभिजनमा विनोद विश्वकर्माज्यूसँग अन्तर्वार्तामा छु। मैले यहाँसँग केही सवालहरू गर्न चाहेँ भने आत्म खुलेर सवाल गर्न सक्छु, प्रष्टसँग हामी बाज्न सक्छौँ, प्रष्टसँग हामी बहस गर्न सक्छौँ, प्रष्टसँग हामी छलफल गर्न सक्छौँ। तर प्रवासमा हाम्रो अवस्था के त भन्दाखेरि हिजो हामीले स्काइप बसबाट दलित एकता सञ्जाल नेपालको स्थापना गऱ्यौँ, होइन? अब त्यो हाम्रो सङ्ख्यात्मक रूपमा हाम्रो सङ्गठन अलिकति फराकिलो हुँदै जाँदाखेरि तपाईँको चाहिँ के अरे सङ्गठन फराकिलो भइसके पछाडि भनेको हामीलाई स्काइप पनि असहज भयो। अनि त्यस पछाडि हामीले अनलाइनमा अथवा विशेष गरेर फ्याट्ट भन्नुपर्दा फेसबुक ग्रुप च्याटमा चाहिँ हाम्रो बहस छलफल भयो। अब प्रत्यक्ष बसेको बहस छलफल र अनलाइनमा बसेको बहस छलफलमा सन्तुष्टि असन्तुष्टि भन्ने कुरा यत्तिकै त्यो टेक्निकल प्राविधिक कुराहरूले पनि देखाइदिन्छ, होइन? बाई the way, कुनै दिन मैले दलित एकता सञ्जाल नेपालको मूल एउटा चाहिँ समूहमा म्यासेज गर्छु भनेर गर्दै थिएँ मानौँ, त्यो म्यासेज अर्को ग्रुपमा गइदियो, मानिलियो कि मैले त्यहाँनिर एक्सक्युज गर्ने मौका पनि पाइनँ, मेरो नेट बन्द भइदियो, मोबाइल बन्द भइदियो। अब त्यही चिज एउटा टेक्निकली प्रब्लमको रूपमा स्थापित भइदियो, होइन? मूल समस्या भनेको हाम्रो प्राविधिक हो, टेक्निकली प्रब्लम छ कि नीतिगत छैन।
नीतिगत छैन,
किनकि हिजो हामी सँगै थियौँ, होइन? हामी चाहिँ के अरे एउटै उद्देश्य बोकेर अगाडि आइरहेका थियौँ। हुनसक्छ भोलि पनि हामी सहयात्रा गर्न सक्छौँ। किनभने मानिलिउँ म एउटा व्यक्तिले एक स्टेप मैले चुकिदिएँ मानिलिउँ, र मैले मेरो गल्ती कमजोरी नहुँदै पनि संस्थागत फाइदाको लागि मैले चुकिदिएँ भने त पक्कै पनि संस्थाको भलो त हुन्छ नि, हैन? त्यो भएर अहिले हामीले विशेष गरेर प्रशिक्षणमा हरेक बसमा चाहिँ यही तरिकाले अगाडि बढ्ने प्रयास गरिरहेछौँ। अब नीतिगत समस्या भन्ने कुरो म केही पनि देख्दिनँ।
व्यावहारिक समस्या चाहिँ छ।
समस्या भनेको व्यावहारिक अथवा प्राविधिक समस्याहरू हुन्। त्यो समस्याहरू मलाई आशा छ पक्कै पनि समाधान हुन्छ।
तपाईँहरूका चुनौतीहरू के हुन्? त्यसो भए अगाडि बढ्नको निम्ति, अझ मजबुत हुनको निम्ति चुनौतीहरू चाहिँ के हुन्?
चुनौती व्यापक छन्। जस्तै सुरुवातको घडीमा दलित एकता सञ्जाल नेपाल केही समय फेसबुकमा सीमित रह्यो। सुरुवात त कहीँ न कहीँबाट पक्कै हुन्छ नि त। लगभग हामीले उद्घोष गरेको जुलाई 22, 2013 को लगभग 1.5-2 महिनासम्म हामीले चाहिँ फेसबुकमा मात्रै आवाज उठायौँ र हामी प्रवासमा 10 जना साथीहरू पनि एक ठाउँमा जम्मा भएर बस्ने अवस्था पनि थिएन। र 2014 जनवरी 3 तारिक नै हामीले जति बेला दलित एकता सञ्जाल नेपाल साउदी राष्ट्रिय समितिको अधिवेशन गरेका थियौँ, त्यति बेला प्रवासको इतिहासमै 300 जना दलितहरू एकै ठाउँमा जम्मा भएर हाम्रो त्यति बेलाका कूटनीतिक नियोग प्रमुख उदयराज पाण्डे अथवा एम्बेसडर भनौँ, उहाँलाई प्रमुख अतिथि बनाएर हामीले कार्यक्रम गऱ्यौँ। अब त्यति बेला हामीले प्रवासबाट आवाज उठाइरहँदाखेरि विदेशमा के को विभेद छ र गर्नुपर्ने नेपालमा तपाईँहरू विदेशमा गएर बसेर चाहिँ कार्यक्रम गर्नुहुन्छ, विदेशबाट आवाज उठाउनुहुन्छ, ए बाबा भोलि हामी फर्केर आउने कहाँ त? यदि विदेशबाट आवाजै उठाउन नहुने, विदेशबाट संस्था स्थापनै हुन नहुने हो भने नेपालमा आजसम्म यति धेरै सङ्घ संस्थाहरूको जन्म भयो, दलित मुक्ति र उत्थानका लागि अग्रसर भएका सङ्घ संस्थाहरू छन्, होइन? हामी त्यत्र दलित अथवा त्यत्र मेन पावर, त्यत्र दलित शक्तिहरू प्रवासमा रहेछौँ त, हामीलाई किन समेटिएन त? काम गर्ने अवसर किन प्रदान गरिएन त? त्यसो भएदेखि त्यो शक्तिलाई अझ भनौँ प्रवासमा भएको दलित शक्तिलाई यहाँ भएका सङ्घ संस्थाहरूले किन प्रयोग गर्नु भएन त? अहिले हामी आफै स्थापित भएर गर्दाखेरि ल मानिलियो ठुलै कायापलट त हामीले गरेका छैनौँ, तथापि साना साना समस्याहरूमा मलमपट्टि लगाउने काम त दलित एकता सञ्जाल नेपालले गरेको छ त।
अझ भनिन्छ तपाईँहरूलाई विशेष गरिकन अहिलेको अवस्थामा तपाईँ हामी यसरी कुरा गरिरहँदाखेरि केही बिरामीहरूलाई सहयोग गर्ने हैन, अझ विशेष गरिकन दलित समुदायभित्र चेतनाको कमी, त्यसपछि शिक्षाको कमी, यी यावत कुराहरू हेर्दाखेरि ती विषयमा चाहिँ यो तपाईँहरूको सङ्गठन मौन छ भनेर आरोप पनि लाग्ने गर्छन्।
हजुर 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 हजुर। यस्तो छ, अब हामीले उठाउन चाहेको तिनवटा शिक्षा, आर्थिक समृद्धि होइन त, त्यस पछाडि तपाईँको चाहिँ हामी सङ्गठित हुनुपर्छ। जस्तो एउटा सानो इक्जाम्पल मैले यहाँनिर भन्न चाहेँ। म यति बेला आफ्नो 2 महिनाको बिदामा नवलपरासी मेरो आफ्नो कर्म जन्मथलोमा थिएँ। त्यहाँनिर लगभग 5 वर्ष अगाडिदेखि हाम्रै साथीहरूले एउटा भवन स्थापित गर्नुभएको छ, दलित सामुदायिक भवन भनेर, र उहाँहरूले निकै ठुलो क्वान्टिटीमा नेपाल सरकारबाट त्यहाँ जग्गा हडपेर बसिरहनु भएको छ होइन। अब त्यहाँनिर के देखियो त भन्दा दलित एकता सञ्जाल नेपाल लगभग लगभग संसारको प्रत्येक कुना काप्चामा कमसेकम दलितहरूलाई थाहा भइसक्यो होइन। बरु अब यो भवन त दलित सामुदायिक भवन त बन्यो, अब हामीले बाँकी काम गर्नको लागि यो दलित एकता सञ्जाल नेपालको नाममा चाहिँ 2 बिघा जमिनलाई हामीले राखेर एउटा चाहिँ तालिम केन्द्र र छात्रावासको स्थापना गरौँ भनेर केही बहसहरू हामीले त्यहाँ चलायौँ होइन।
यी त तपाईँहरूको बिचमा अझ दलित समुदायको बिचमा एकता सञ्जालले गरेका विषयवस्तुहरू भए।
हजुर,
अब राष्ट्रले अथवा राज्यले चाहिँ के गर्नुपर्छ दलित समुदायको विकास प्रवर्धनको निम्ति?
दलित समुदायको विकास प्रवर्धन र उत्थानको निमित्त हुन त यहाँनिर कतिपय साथीहरूको अहिले बहस छ, हामीलाई आरक्षण चाहिँदैन। उहाँसँग 5 तला घर छ, अगाडिको गेटबाट निस्किनुहुन्छ अगाडि एउटा कार छ, पछाडिको गेटबाट निस्किनुहुन्छ पछाडि अर्को कार छ। उहाँसँग व्यापार बिजनेस छ, पर्याप्त व्यवसाय छ, पैसा छ उहाँसँग, सबै कुरा छ। उहाँहरूले भन्नुहुन्छ दलितहरूको निमित्त आरक्षण। म त भन्छु दलित समुदायको निमित्त आरक्षणको व्यवस्था अझै बढाउनुपर्छ। किन भने यति लामो समयसम्म जस्तो हिजोको अवस्था के, दलितलाई सम्पत्ति राख्ने अधिकार दिएन होइन, शिक्षाको अधिकार दिएन, सार्वजनिक ठाउँमा प्रवेश गर्ने अधिकार दिएन होइन त। अहिले त्यो अधिकारसम्म त दलित समुदाय त आइपुग्यो। आइपुगिसक्दा छुवाछुत किन अन्त्य छैन त भन्दाखेरि तपाईँको चाहिँ जस्तो के अरे पानी दलितले छुनु हुँदैन भनिएको छ, उसले पानीमाथि छुनु हुँदैन भनेको चाहिँ म भन्दिनँ कि पानीमाथि उसले अधिकार जमाएको हो कि त्यो पानी मेरो हुनुपर्छ भन्न खोजेको हो कि। भनेपछि समस्या समाजबाट अथवा चाहिँ यो विकृतिले अझै पनि हामीलाई जागिरहेछ होइन।
तपाईँले यसो भनिरहँदा, तपाईँले यी कुराहरू गरिरहँदा, जस्तै आरक्षणको कुरा गर्नुभयो, आरक्षणमा उही हुने खाने टाठा बाठा दलितहरूको मात्रै पहुँच होइन र?
हामीले चाहेर पनि। हजुर हजुर हजुर, हो, समस्या यहीँनिर छ। आरक्षण हुनुपर्छ होइन, तर आरक्षण सही ठाउँमा पुग्नु पर्यो, जहाँनिर मूल समस्या छ त्यहाँनिर पुग्नु पर्यो। जस्तै दलित एकता सञ्जाल नेपालकै हदमा भन्नुपर्दाखेरि मूलत दलित एकता सञ्जाल नेपालले गर्न चाहेको काम भनेको पश्चिम र सुदूरपश्चिममा हो होइन। तर अभियान गर्दै जाँदाखेरि अभियान कतातिर मोडियो त भन्दा तपाईँको चाहिँ नवलपरासीदेखि यता लिएर तपाईँको बागलुङ, तपाईँको चाहिँ कास्की, अनि त्यस पछाडि पूर्वाञ्चल, तर पश्चिमाञ्चलतिर हाम्रो अभियान मोडिन निकै कठिन भयो। किन भन्दाखेरि यहाँभन्दा समस्या त त्यहाँ बढी छ नि त। हामी पुग्ने कहाँ? जहाँ बढी समस्या छ त्यहाँ पुग्ने होइन। त्यो हिसाबले पनि मैले यसपटक दाङ भ्रमण गरेँ। त्यहाँको अवस्थालाई बुझ्दाखेरि मलाई त यस्तो लाग्छ त्यहाँनिर जति हाम्रो चाहिँ वादी समुदायहरूको समस्या छ, मैले चाहेर पनि उनीहरूको बस्तीमा पुग्न सकिनँ, मेरो पनि समय छोटेको कारणले पुगेर पनि तत्कालै मैले गर्न सक्ने पनि त्यस्तो केही पनि थिएन र पनि त्यो अवस्थाको एउटा अध्ययन गर्न सकौँ भन्ने एउटा योजना थियो र पनि पुग्न सकिनँ समय व्यस्तताले। यहाँभन्दा अथवा पूर्वाञ्चलमा भन्दा बढी समस्या पश्चिमाञ्चलमा छ अथवा सुदूरपश्चिममा छ।
तपाईँले भनेका यी सबै समस्याहरूको समाधान गर्नको निम्ति तपाईँ सहमत हुनुहुन्छ?
हजुर
व्यक्तित्व विकासमा समान अवसर, शिक्षा, स्वास्थ्यमा निशुल्क राज्यले बन्दोबस्त गर्ने, यो यसो गर्दाखेरि हामीले भने जस्तो कुरा समाधान हुने देखिन्छ, यसमा सहमत हुनुहुन्छ?
हजुर हजुर, यस्तो छ, सबै समाधान यसैबाट हुने होइन, सबै समाधान यसैबाट हुन्छ भन्ने पनि होइन र फेरि सबै दलितलाई यो आवश्यकता छ भन्ने पनि होइन। जो रोग भोग गरिब पीडा छ, सरकारले आरक्षण दिँदाखेरि एउटा कुरो के ख्याल गर्नु पर्यो त भन्दाखेरि विनोद विश्वकर्मालाई, निरबहादुर सुनारलाई एउटा कलेजमा गएर अथवा के अरे प्लस एजुकेसन हामीले स्टडी गर्नु पर्यो भने सायद हामीले तपाईँ हामीलाई छात्रवृत्तिको आवश्यकता पर्दैन, हैन?
निशुल्क शिक्षाको आवश्यकता तिनलाई छ जो ग्रामीण भेगका, जो बिहान साँझको छाक टार्न गाह्रो पर्छ।
जो ग्रामीण भेगका अवश्य पनि, अवश्य पनि,
निशुल्क शिक्षा, स्वास्थ्य सबै समुदायमा यस्ता व्यक्तिहरू छन्, सबै समुदायमा यी यस्ता किसिमका समस्या भोग्नेहरू व्यक्ति छन्।
हजुर एकदमै,
त्यसकारण निशुल्क स्वास्थ्य, शिक्षा र व्यक्तित्व विकासमा समान अवसर पाएको खण्डमा र यसरी तपाईँ हामीले यो विषयमा वकालत गर्दा
हजुर हजुर हजुर। यस्तो छ, मैले थोरै यहाँनिर थोरै एउटा कुरा कम्पेयर के गर्न चाहेँ भने, जस्तै दलित समुदायको भएको एउटा विकट ग्रामीण गाउँ र ब्राह्मण समुदाय भएको एउटा विकट ग्रामीण गाउँ दुइटै बराबर गरिबी छन्, दुइटै बराबर गरिब छ।
समस्या समाधान हुन्छ भन्ने लाग्छ।
मानौ कि ब्राह्मण बस्तीमा 13 घर के अरे बच्चाहरूले पढ्नै सक्दैनन्, दलित बस्तीमा 13 घर उनीहरूले पढ्नै नसक्ने अवस्था रहे तापनि हामीले एउटा कुरा चाहिँ के ख्याल गर्नुपर्छ त भन्दाखेरि समस्या बराबर छ, बराबर माथि पनि दलित समुदायको त्यो बस्तीमा अर्को समस्या के छ त भन्दाखेरि उनीहरू फेरि यही जाति विभेदको शिकार छन्।
चेतनाको विकास नभएसम्म हुने त्यही हो।
चेतनाको विकास नभएसम्म हुने पनि त्यही हो।
चेतनाको विकास गर्नलाई पढ्न पाउनु पर्यो, लेख्न पाउनु पर्यो, होइन?
हजुर एकदमै एकदमै,
अब हामी कार्यक्रमको अन्तमा छौँ।
हजुर
कार्यक्रमको अन्तमा जसरी तपाईँहरू दलित एकता समाज भनिराख्नु भएको छ, हिजोका दिनहरूमा तपाईँ दलित एकता सञ्जालको सक्रिय रूपमा वकालत पनि गर्नुहुन्थ्यो र अहिले आएर त्यो केही कमी भएको छ, निष्क्रियता बढेको छ भन्ने आरोप लाग्छ नि।
हजुर हजुर। छैन, निष्क्रियता किन बढेको छैन भने हामीले जुन रेसियोमा दलित एकता सञ्जाल नेपालको स्थापना गरेर जुन रेसियोमा हामीले काम गर्दै आएछौँ, अझै हाम्रो काम बढिरहेछ, होइन? जस्तै जिल्ला विस्तारका कुराहरू भयो अथवा सामाजिक सेवाका कुराहरू भयो, होइन? हामीसँग अझै त्यो कम भएको चाहिँ होइन, अझै बढिरहेछ। किनभने हिजो पो हामी एउटा साँघुरो दायराभित्र थियौँ र अहिले त केही काम त गरेर देखायो दलित एकता सञ्जाल नेपालले, केही सोसियल मुभमेन्टहरू त दलितहरूसम्म ल्याइ पुर्यायो नि त। त्यसले अझै के अरे सङ्गठनको प्रचार भइरहेछ, संस्थाको प्रचार भइरहेछ। त्यो हदमा चाहिँ म त भन्छु काम अझै बढी गरेका छौँ हामीले, अझ बढी जुझारु छौँ, अझ बढी सक्रिय छौँ हामी।
हस्, यहाँहरूको यात्रा सफल रहोस्, शुभकामना। महत्त्वपूर्ण विचार र समयका लागि धन्यवाद।
धन्यवाद यहाँलाई पनि र यो अवसर प्रदान गर्नुभएकोमा। र अन्तिममा एबिसी टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई र विशेष गरेर दलित समुदायका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने, हामी जो जहाँ जसरी भए पनि सबैले एकपटक एकताको आवाज विश्वव्यापी रूपमा गुन्जाउनको निमित्त हामी ऐक्यबद्ध हौँ र दलित एकता सञ्जाल नेपालले गरेका राम्रा कार्यहरूलाई समर्थन गर्नुहोस्, साथ दिनुहोस् र नराम्रा काम गरेका कुनै त्यस्ता रेकर्डहरू भएमा चाहिँ स्ट्रिक गर्ने र सुझाव दिने कामहरू सम्पूर्ण दलित समुदायबाट होस् र हामीले प्रवासमा रहेर पनि स्थापित गरेको यो सङ्गठनले अथवा यो संस्थाले, यो समुदायले केही राम्रा कामहरू गर्ने अवसर पाओस् र हामी तपाईँहरू सबैको एउटा के भन्छ सिपाही हौँ। यो सिपाहीलाई आफ्नो ड्युटी पुरा गर्ने अवसर दिनुहोला।
धन्यवाद।
हस्त धन्यवाद अवसरको लागि।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले दलित एकता सञ्जाल नेपालका संस्थापक महासचिव निरबहादुर सुनारसँग कुराकानी गर्यौं। अर्को साता अर्को विषयका साथ उपस्थित हुनेछौँ। कार्यक्रम दलितका आवाजबाट बिदा दिनुहोस्। नमस्कार। दलितका आवाज।